हाम्रो बिर्तामोडको सेवकाईले कतिजनाको जीवनलाई प्रत्यक्ष छोइरहेको छ। हामीलाई प्रत्यक्ष मान्छेहरूले युएसएबाट हेर्छ। हाम्रो एभ्री भिडियोबाट युएसमा बसेको नेपाली विश्वासीहरूले आशिष पाइरहेको छ। अनि 2 नम्बरमा आउँछ साउथ कोरिया। साउथ कोरियाबाट पनि हाम्रो भिडियो हेरिरहेको छ। 3 नम्बरमा छ युके, 4 नम्बरमा छ हङकङ, त्यहाँदेखि अब Saudi Arabia, Kuwait, Qatar, Malaysia, India, लास्टमा नेपाल। हालेलुया।
हालेलुया।
त्यही कारणले हाम्रो सेवकाईले थुप्रो मान्छेको जीवन चेन्ज भएको छ। रिसेन्टली कोरियाबाट एकजनाले मलाई मेसेज गर्नुभयो, म त ब्याकस्लाइड भइसकेको थिएँ, बिर्सेको थिएँ प्रभुलाई, तर तपाईँको युट्युबको वचनले म चेन्ज भएको छु।
आमेन।
सिक्किमबाट, दार्जिलिङबाट, आसामबाट, संसारभरिबाट धेरै विश्वासीहरूले हाम्रो सेवकाईले छुटकारा पाएको छ। व्यभिचारमा लडेको अगुवाहरू, ड्रग एडिक्टहरू सुधार केन्द्रमा हाम्रो भिडियो टिभीमा लाइन्छ, नेपालमा मात्र होइन, देश विदेशमा। त्यही कारणले थाहा होस्, हाम्रो सेवकाईले धेरै मान्छेको जीवन परिवर्तन भइरहेको छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
हुन्छ, हामी वचन सुरु गर्नेछौँ। तपाईँलाई मैले अघि नै भनेको छु, आजको वचनको टपिक छ बिउ। तपाईँहरूले भन्नुहोस् त, बिउ। अब सुन्नुहोस् है, जब परमेश्वरले संसारको पहिलो, जस्ट फर एक्जाम्पल ल, माछा बनाउनु भयो, के बनाउनु भयो? त्यो माछा मरेपछि फेरि परमेश्वरले अर्को माछा बनाउनु भयो त? ला मरेछ यार, खत्तम भइगयो नि यार, अर्को पल्लो चलो दोस्रो कोही चिज बनाए, बनाउनु भएन नि। संसारको पहिलो नेपालीले बुझ्ने भाषामै अम्बोको रुख भन्ने, संसारको पहिलो अम्बोको रुख सुकेर मऱ्यो होला, उसको उमेर पुगेर फेरि परमेश्वरले ला चलो यता मर्गा यार, दोस्रा फेरि जग्गा भनेर फेरि अर्को अम्बक बनाएन क्या। संसारको पहिलो मान्छे आदम मरेपछि फेरि परमेश्वरले कैन र हाबिल बनाएको होइन। मैले के भन्नु खोजेको भने संसारमा जे पनि कुरा परमेश्वरले बनाउनु भयो नि, बनाएको कुराभित्रै त्यसको बिउ हालिदिनु भयो। अनि त्यो बोट मऱ्यो, बिउले फेरि अर्को जन्मायो। मान्छेभित्रै मान्छेको बिउ छ। म स्वर्गबाट झरेको होइन, तपाईँ झरेको होइन स्वर्गबाट। बाइबलमा यीशु ख्रीष्टले मात्रै भन्नु सक्नुभयो म स्वर्गबाट ओर्लिआएँ भनेर। इभन वचनले भन्छ यीशु ख्रीष्टमा पनि कसको बिउ थियो? पवित्र आत्माको। त्यही सुन्नुहोस् है, आज हामी जसरी हाम्रो बुवाको बिउको उत्पादन हो, त्यसरी नै आज हरेक चिज चाहिँ त्यसको बिउ हुन्छ। अनि परमेश्वरले जसरी माछामा माछाको लागि बिउ हालिदिनु भयो, मान्छेमा नेक्स्ट मान्छेको लागि बिउ हालिदिनु भयो, त्यसरी नै आज परमेश्वरले यदि विश्वासले बुझ्ने कोसिस मात्र गऱ्यो भने नि हामी संसारमा रहिन्जेल हाम्रो जीवनमा जे पनि चिज चाहिन्छ, चङ्गाई, आर्थिक सम्बन्ध, जे पनि चाहिन्छ, अब त्यो धेरै कुरा चाहिन्छ, हरेक कुराको बिउ चाहिँ परमेश्वरकै वचनमा छ।
Amen.
अनि पहिलो पत्रुस 1 अध्यायको 23 पदले के भन्छ भने परमेश्वरको वचन चाहिँ अलौकिक बिउ हो। आमेन।
Amen.
यदि आज एउटा मान्छेले बिउ बोकेको कारणले आफू जस्तै अर्को मान्छे निकाल्न सक्छ भने झन् परमेश्वरको अलौकिक बिउले के पो गर्नु नसक्ला?
Yes, amen.
तपाईँ रोगी हुनुहुन्छ, बिउ वचनमा छ। तपाईँलाई आर्थिक चाहियो, बिउ वचनमा छ। तपाईँको दाम्पत्य सम्बन्ध बिग्रियो, बिउ वचनमा छ। तपाईँको पत्नी व्यभिचारमा फसिरहेको छ, तपाईँको पति व्यभिचारमा फसिरहेको छ, सबै कुराको बिउ चाहिँ वचनमा छ। तर समस्या के छ भन्दाखेरि आज विश्वासीलाई बिउ नै थाहा छैन। अलौकिक बिउ भन्नुहोस् त, अलौकिक बिउ। आज विश्वासीहरूले अलौकिक बिउलाई रोप्नुको सट्टामा आज विश्वासीहरूले संसारको गीतको बिउलाई रोपिरहेको छ, सेक्सको बिउलाई रोपिरहेको छ, व्यभिचारको बिउलाई रोपिरहेको छ, रिसको बिउलाई रोपिरहेको छ। म त ज्यान गए क्षमा गर्दिनँ। कहाँ क्षमा गर्छौ त हो तिमीले? तिमीले बिउ नै रोपेको छौ तितोपनाको। म त ज्यान गए भेटिहाल्दिनँ, जेसुकै भनोस्, कहाँ तिमीले भेटिहाल्न सक्छौ हो? भेटिहाल्नु त जो पैदाको काम होइन त। पास्टर जोसेफ प्रिन्सले भन्नुहुन्छ दशांश र भेटी त सबैको लागि हुँदै होइन अरे। किन? किनकि सबैजनालाई लोभको आत्मा जितेकै हुँदैन अरे। मलाई कति मान्छेले सोध्छ कि दशांश हाल्नुपर्छ नयाँ करारमा, नसोध मलाई हाल्नुपर्छ कि पर्दैन, यति चाहिँ भन्छ तिमी मा चुया मान्छे हो। कतिले भन्छ हामी त नयाँ करारमा छ, हामी त के दशांश 20 अंश हालिदिन्छु, 30 अंश हालिदिन्छु। दशांश नहाले मान्छेले 20 अंश हालिदिन्छ? त्यो चाहिँ नि घरको पत्नीलाई माया नगर्ने मान्छेले नि अर्को गर्लफ्रेन्डलाई माया गरेको जस्तै हो। तपाईँले बुझ्नुभयो नि, घरको पत्नीलाई माया नगर्ने मान्छेले नि केही समय चाहिँ अर्को पत्नीलाई, सरी अर्को केटीलाई माया गरिदिन्छ, तर एक दुई महिना बितेको बाद पनि आफ्नो पत्नीलाई धोका दिने त्यसलाई बाँकी राख्छ र? त्यही कारणले म एउटा कुरा भन्न चाहन्छु, मलाई धेरै फोनहरू आउँछ, इभन विश्वासीहरू नै अर्को विश्वासीसँग जानी बुझिकन सौदा गएको छ। मलाई कतिवटा प्रार्थनाको विषय आइसक्यो, अन्य जाति होइन, विश्वासी नै अर्को विश्वासीसँग थाहा पाइ पाइ सौदा हुन गएको छ। एकजना होइन, दुईजना होइन, तिनजना होइन। किन? किनकि उनीहरूले बिउ त्यही रोपेको छ। बिउ नै धेरै किसिमले रोपिन्छ। रेडियोबाट बिउ रोपिन्छ। पहिला नै 2012 सालमा भुइँचालो जान्छ भन्थ्यो होइन, संसार विध्वंस हुन्छ भन्थ्यो। हाम्रो गाउँको मान्छेहरू विदेशै गयो डराएर, कतिले त भिसा क्यान्सल गरेर बस्यो। अनि टिभीमा पनि त्यही दिन्छ, फेसबुकमा त्यही दिन्छ। मलाई पनि कता कता डर लाग्यो, ला अब त विध्वंसै हुने रहेछ यार, त्यसो भए त आफू त एडिक मान्छे खाएरै मर्ने हो। अनि अन्तिममा बुझ्दै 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 गएको त कहाँबाट यो हल्ला आयो भनेको त आङसाङ हुङ भन्ने झुटो शिक्षाले फैलाएको रहेछ। अनि तपाईँलाई थाहा होस् है, हाम्रो सेवकाईबाट आङसाङ हुङमा जानुभएको एकजना सर प्रभुमा फर्किनु भएको छ। अनि नेपाल आएर मेरो हातदेखि बप्तिस्मा लिन्छु भन्दैछ। अनि सच्चाइ भन्छ, सच्चाइ अहिले सत्सङ्ग भनेको छ। सच्चाइको अगुवाहरू हाम्रो सेवकाई हेरेर एकैपल्ट ग्रुप ग्रुप प्रभुमा आइसकेको छ। त्यही कारणले सुन्नुहोस् है, बिउ त धेरै किसिमको रोपिन्छ त। म पहिला क्लास फर्स्ट, कतिपल्ट स्कुल फर्स्ट पनि भएँ होइन। अब हाम्रो हजुरबाउले खालि सिगरेट झोसेर आइजान चुल्हामा भन्ने, ऊ तास खेल्ने, छेउमा जानेमा केटाकेटी पैसा पाउनको लागि कहिले कहिले त पैसा दिने, कहिले कहिले झापड दिँदो रहेछ, कहिले कहिले त पैसा दिँदैन, कहिले कहिले त बिचरा हारेको हुँदो रहेछ, झापड हान्ने। अनि सिगरेट सल्कान केटा भन्थ्यो। एकपल्ट त सल्काएँ, दुईपल्ट त सल्काएँ, तिनपल्ट त तानिदिएँ। लु त के पर्छ त भनेर यार, जे पर्छ त्यही ठर्छ भनेर। त्यो चाहिँ सानोमा क्या पुरा खोकी लाग्यो, आ यस्तो खाने भने। तर पछि समय बित्दै बित्दै गयो नि त, गाउँभरिको सबै साथीहरूले चुरोट खाने, सबैले गाँजा खाने, म मात्रै नखाने। अनि केटाले भन्थ्यो, खाइदे यार, के डरा के अरे मतवालीको छोरा यार, एक्लो छोरा यार, तँलाई के को छ कमी यार, पैसा पैसा तँलाई के छ यार, खाइदे खाइदे। हेत खान्न म त, कहाँ खान्छु यार, म त पढाइमा राम्रो मान्छे, मेरो गाउँमा कति इज्जत छ, एक्लो छोरा यार। होइन खाइदे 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 खाइदे, खान्न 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 भन्दा भन्दै एक दिन त तानेको तानेको ताने भए। बुझ्नु नि, तपाईँले बुझ्यो नि होइन? त्यहाँदेखि सिगरेटदेखि सुरु भएर गाँजा, गाँजाबाट गोटी, गोटीबाट एसपी, एसपीबाट फेन्सिलन, कोरेक्स भन्थ्यो पहिला, पछि फेरि के के नाम चेन्ज हुने, त्यहाँदेखि ओपी डायल अरे, ब्रोन्को डाइन अरे, के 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 के, लास्टमा त सुई हान्नुसम्म पुगेँ। मैले के भनेको भने कतिपल्ट साथीको सङ्गतले पनि जीवनमा बिउ रोपिरहेको हुन्छ।
मलाई माफ गर्नुहोस्, तपाईँ जतिसुकै आत्मिक कुरा गर्नुहोस् न, तर तपाईँको साथी खराब छ भने नि तपाईँ एक दिन निश्चय खराब हुन्छ। साथी डरलाग्दो बिउ हो, सङ्गत डरलाग्दो बिउ हो। त्यही कारणले म पास्टर जेम्स अनि रूपेश त्रिपाठी एकजना मेरो साथी हुनुहुन्छ, अनि मेरो सामुल पापा, त्यहाँदेखि भन्दा म कम्तीसँग म सम्बन्ध राख्छु। किन भन्दाखेरि सम्बन्ध राखेर आफू बिमारी हुनु छैन मलाई। फेसबुकमा हेरिरहेको हुन्छ डेङ्गुले यति मान्छे मऱ्यो, त्यो पनि बिउ त हालेको हो। बाटोमा गाडी पल्टेर मऱ्यो, त्यो पनि बिउ त हालेको हो। अनि लास्टमा अनि डेङ्गुको मच्छर बेग्लै मच्छर हुन्छ, उसले तपाईँको ज्योति मात्रै टोक्छ, अझै टोक्दैन। अनि त्यो साधारण मच्छर टोक्यो भने पनि ला डेङ्गु लाग्यो, अब साइकोले उस्लिने भन्छ, सिलाउने पानी साइको भयो, डेङ्गु सेङ्गु केही भएको छैन, साइको भयो। तपाईँले बुझ्नुभयो नि होइन, सोसियल मिडियाले, युट्युबले, इभन सेरिटले, अहिले तपाईँको सेरिट अन मात्रै गर्नुपर्छ, ड्याङ ड्याङ जे पाइँदै भिडियो फोटो आइरहेको, त्यो पनि बिउ हालिदिएको। बारम्बार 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 नि दुष्ट दियाबलसले नि विश्वासीको मुटुबाट नि अलौकिक वचनलाई चोरेर नि उसको बिउ हाल्नु खोज्दैछ। त्यही कारणले प्रभुले के भन्यो, एउटा बिउ छर्ने मान्छेले बिउ छर्यो, कति बिउ चाहिँ कसले खाइदियो, चराले खाइदियो। अब तपाईँहरू यहाँबाट बिउ हालेर जानुहुन्छ, अनि बिउ हालेर जाने बित्तिकै तपाईँको सङ्गत छ गाउँभरि पत्तर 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 पत्तर। त्यो पिन्जराको सुगा बरु कम्ती बोल्छ होला, पत्तर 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 पत्तर। कोही कोही फेरि छोरा मान्छे पनि त्यस्तै हुन्छ, झन् ठुलो पत्तर। जति मान्छे आत्मिकी हुँदै जान्छ नि त्यति त्यो मान्छे कम्ती बोल्न थाल्छ।
Yes, amen.
साँच्चै भनेको म यहाँ तपाईँहरूसँग घन्टौँ घन्टा बोलिदिन्छु कि, तर जब म यहाँबाट जान्छु नि तपाईँले मैले बोलेको पाउ सुन्नै पाउनुहुन्न। अब मेरो छोराछोरीहरू छ, म वाट्सएपमा च्याट गरिबसेको हुन्छु ताकि उनीहरूलाई केही आत्मिक फाइदा होस् भनेर, तर फाल्टो कुरामा बोल्दिनँ। तर आज विश्वासीहरूको बोली सुन्नुपर्छ। हिरो को हिरो नै गर्भवती भयो, को हिरो डाइभोर्स, को के भयो, को के भयो, कसको नयाँ गीत निस्को, सबै थाहा हुन्छ। एक्सपेक्ट वर्ड अफ गड, वचन बाहेक सबै कथा हुन्छ। एकजना सोधेर क्या पास्टरले, लु भन त, यीशुले भन्नुभयो बाटो सत्य जीवन कहाँ लेखेको छ? पास्टर भयो बाइबलमै लेखेको छ। एक ठाउँमा कन्फरेन्समा गएको थिएँ, अनि मैले त्यहाँनिर विश्वासीहरूलाई सोधेँ, पास्टरलाई पनि सोधेँ, पास्टरलाई पनि सोधेँ, यीशु ख्रिस्टले कसलाई जिउँदो पारेको भनेर सोधेँ। अरे बाबा पास्टरले धरी भन्न सकेन हौ कसलाई जिउँदो पारेको भनेर। अनि त्यो मण्डलीमा आशिष आउँछ। अनि धर्मले के सिकाएको छ? रो भाइ रो, अगर रोने से भी नहीं हुआ तो उपवास बस। स्वर्गदूत दिखाएका के गर्ने स्वर्गदूत देखेर यार तिम्रो जीवनै धरधर भइरहेछ। स्वर्गदूत नदेख्नु भनेको होइन, देखेको राम्रो हो, मैयाभित्र छिरेको राम्रो हो यार। घरमा ऋणले ग्रस्त, ऋणले ग्रस्त, ऋणले ग्रस्त, के गर्नु त्यो स्वर्गदूत छिरेर देखेर? त्यही सुन्नुहोस् है, धर्म कर्म त टोटल्ली बन्द गर्नुपर्छ।
Amen.
एउटा कुरा भनिदिउँ, our God is without religion.
Yes. Amen.
हामीले आस्था राखेको, हामीले विश्वास गरेको प्रभु चाहिँ नि धर्म बिनाको प्रभु हो।
Yes. Amen.
उहाँको धर्म छैन।
Hallelujah.
कतिले भन्छ क्रिस्चियन धर्म उहाँको धर्म हो। क्रिस्चियन धर्म उहाँको धर्म होइन, ख्रिस्टको राज्य चाहिँ उहाँको राज्य हो। बाइबलमा यीशुले भन्नु भएन पश्चाताप गर किनकि क्रिस्चियन धर्म आइरहेको छ। यीशुले भन्यो पश्चाताप गर किनकि परमेश्वरको राज्य, स्वर्गको राज्य, अनन्तको राज्य नजिक आएको छ। अनि त्यो राज्यमा रोएर हुने भए केही छैन। उपवास नबस्नु भनेको होइन, उपवासमा पनि नि पछि कुनै दिन समय मिलाएर तपाईँहरूलाई म उपवासको बारेमा ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट सब भनिदिन्छु। तर हामीले बुझ्नुपर्छ क्या, ज्ञान बिना नि मेरो प्रजा नष्ट भयो भन्छ।
मान्छेले भन्छ म उपवास बसेर निको भएँ भन्छ। उपवास बसेर निको भएको होइन, उसले उपवास बस्यो, ऊ निको भयो, किनकि उसको विश्वासै उपवासमा थियो।
Amen.
उसले बुझ्नुभयो नि, निको चाहिँ विश्वासले पार्छ।
Amen.
बाइबलमा कहीँ लेखेको छैन उपवास बस्यो भने निको हुन्छ भनेर। विश्वासले हो, विश्वासले हो। त्यसो भए किन फलाना चाहिँ फास्टिङ बसेर निको भयो त पास्टर बाउ? किनकि उसको विश्वासै फास्टिङमा थियो, उसको विश्वास प्रार्थनामा थिएन, उसको विश्वास एक छुवाइमा थिएन, उसको विश्वास फास्टिङमा थियो। अनि जब ऊ फास्टिङमा बस्यो त्यो बेला उसको विश्वास बुस्ट भयो, उसले ग्रहण गर्यो।
Amen.
जस त्यति हो। त्यही कारणले हामीले धर्म कर्म पार्नु हुँदैन। उपवास नबस्नु भनेको होइन, म पनि बस्छु आत्माको अगुवाईमा, तर उपवासले कसैलाई कोही भन्दा 1% पनि धर्मी पार्नु सक्दैन। कोही भन्छ सेतो लुगा लगाऊ, यीशु ख्रिस्टले के लुगा सेतो लगाएको थियो त? त्यसो भए बाइबलमा लेखेको छ, बाइबलमा कहीँ लेखेको छ? पावलले के धोती लगाएर हिँड्यो त? अरे बाबा, हामी जस्तो ग्रन्ज फाटेको जिन्स लाउने पनि धर्मी हो,
Amen.
धर्मी हो हामी पनि। मेरो बोली यस्तै रफ छ, हामी पनि धर्मी नै हो।
Amen.
तर तपाईँभन्दा 1% बढी पनि होइन, 1% कमी पनि होइन।
Hallelujah.
यदि अहिले यो मेरो भिडियो हेर्दा त कसैले ख्रिस्ट येशूलाई ग्रहण गर्छ भने त्यो मान्छे पनि म जतिको धर्मी हो। अनि प्रभु आयो भने ऊ पनि टुट माथि। जोनी लिभरले भन्छ एउटा भिडियोमा क्या, दुईवटा चोर थियो अरे, एउटा यता एउटा यता। अनि एउटा चोरले चाहिँ तिमी परमेश्वरको पुत्र हो भने आफैलाई बचाऊ, हामीलाई पनि बचाऊ भन्यो अरे। अनि अर्कोले चाहिँ भन्यो अरे, हामीले पो हाम्रो पापले यो दण्ड पायौँ त, उहाँ त बिचरा निर्दोष छ। अनि उसले भन्यो अरे तपाईँको राज्यमा मलाई सम्झिनुहोस् भन्यो अरे। अनि ईश्वरले उसलाई के भन्यो, तिमी आजै मसँग कहाँ हुनेछौ? अनि जोन लिभरले भन्छ यो चाहिँ लास्ट मूर्ख रहेछ, तर यो चाहिँ एकदम बुद्धिले भरेको रहेछ, किनकि यसले थाहा पाइहाल्यो अरे क्या खजाना चाहिँ यहाँ रहेछ भनेर। बुझ्नुभयो नि, कहाँ छ अरे खजाना? खजाना चाहिँ यहाँ रहेछ भनेर। जिन्दगीभर के चोर्नु के चोर्नु यार, यहाँ रहेछ खजाना त। हालेलुया। त्यही कारण सुन्नुहोस्, खजाना बहुमूल्य कुरा चाहिँ ख्रिस्ट येशू हो। सारा संसारै हात पारे पनि आत्मा चाहिँ गुमायो भने के लाभ भएर? त्यही कारणले धनी हुनु पनि आवश्यक छ, चङ्गाइ पाउनु पनि आवश्यक छ। तर यदि कसैले ख्रिस्ट येशूलाई नै ग्रहण गरेको छैन भने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन।
Amen.
परमेश्वरको वचन जुन अलौकिक बिउ हो, भन्नुहोस् त, परमेश्वरको वचन जुन अलौकिक बिउ हो, यो बिउको बारेमा नबुझ्नेले केही पनि बुझ्दैन। चाहे उसले अन्य भाषा बोलोस्, 120 दिन उपवासै बसोस्, अन्य भाषाको अर्थै खोलोस्, उसले केही पनि बुझ्दैन। तपाईँहरू कुरा बुझ्नुहोस् है। आज म तपाईँहरूलाई सिम्पल कुरा, तर आज एउटा इसाई भएपछि सबभन्दा बढी चाहिने कुरा भन्दैछु। म विश्वासमा आएँ, विश्वासमा आएपछि एउटा टावरमा हामी वर्सिप गर्दै थियौँ। त्यो बेलामा ख्रिस्ट येशू आउनुभयो। मेरो त जिउदेखि काँडै पलायो, डर पनि लाग्यो, के हो के हो, यस्तो भएको थिएन, पुरा मातेको जस्तो भएछ। अब क्राइस्टलाई देखिरहेको छु। प्रभु येशूलाई उठ भन्यो, प्रभुले म उठेँ, हात दिएँ भने मैले हात दिएँ, नाच भन्यो म नाचेँ। बादमा धेरै पटक क्राइस्टलाई मैले देखेँ प्रार्थनामा। मेरो कोठाइमै स्वर्गदूत आएको देखेँ, सपनामा कति देखेँ देखेँ होइन। अनि प्रार्थना गर्ने बित्तिकै परिवार छोरी गुवा रुनु मन लाग्थ्यो, होली स्पिरिटको अभिषेक भइहाल्ने क्या, झुम झुम हुन्थ्यो, पुरा रुनु मन लाग्थ्यो। मुटु थाहा छ नि तपाईँहरूलाई उहाँको प्रेजेन्ट कस्तो हुन्छ, मुटु टोक्रे कस्तो हुन्थ्यो। कोठामा रुक्को रोके रोको रोके बाथरुममा गएर नुहाउँदा पनि नरोकिने, रोक्को छ रोक्को छ, माथिबाट मुनि गएर रोक्को, त्यस्तो उहाँको ग्लोरी आउने। तर समय बित्दै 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 गयो, अब प्रार्थनामा उज्यालो हुनु पनि छोड्यो। एन्जल्स पनि कोही कोही बेला फाटफुट्ट मात्रै।
पहिला त प्रार्थना गरेको जिउ सिरिङ सिरिङ हुन्थ्यो, बाइबल पढ्दाखेरि पनि आँसु तुरुरु आउँथ्यो, अब त त्यो पनि बन्द भयो। सुन्नुहोस्, अनि आज विश्वासीहरू चाहिँ त्यही कुरामा अड्किरहेछ। एन्जल्स देखेन, प्रभु छैन, सिरिङ सिरिङ भएन, प्रभु छैन, स्वर्गदूत देखेन, प्रार्थनाको उत्तर आएन। हामी भावनाद्वारा होइन, विश्वासद्वारा जिउँछौँ।
Yes, amen.
अनि सुन्नुहोस्, सुरु सुरुमा जब मान्छे विश्वासमा आउँछ नि, त्यो बेलामा यस्तो कुरा हुन्छ। यस्तो किन कुरा हुन्छ भन्दाखेरि त्यो मान्छेलाई प्रभुले उसको विश्वासलाई बुस्ट गरिदिएको हो, पवित्र आत्माले प्रुभ मात्रै गरेको यीशु जिउँदो प्रभु भनेर।
Yes, hallelujah. Amen.
मेरो छोरी जन्मियो, अहिले 9 वर्षको, एउटा 6 वर्षको छ। सानोमा उसलाई मैले समातेर हिँडाउँथेँ क्या, तर अब ऊ नि साइकल किनिदिएको, साइकलमा आफै स्कुल जान्छ।
Yes. Hallelujah.
कुनै पनि असल बाउले नि जहिले पनि आफ्नो बच्चालाई जिन्दगीभरि नि डराएर हिँड्दैन, ऊ एक दिन आफ्नो जीवनको युद्धमा अगाडि बढ्नै पर्छ।
Yes, amen.
त्यसरी नै त्यो छुवाई, त्यो ढलाइ, त्यो लेलेलेलेलेलेले, त्यो सब बिगिनिङमा हो। त्यो सब कुरा पाएपछि नि we live by faith.
Amen.
हामी विश्वासले जिउनुपर्छ।
Hallelujah.
तर एउटा कुरा के छ भने विश्वासीले के भन्छ, yes I live by faith not by sight. म विश्वासले जिउँछु, भावनाले होइन। तर वचन बिना विश्वास फेरि आउँदैन नि त। खोइ वचन कहाँ छ लेखिएको? मलाई पुकार म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरो गुप्त कुरा बताउनेछु। यशायाको पुस्तक 53:5 अरे। फेरि थाहै छैन। कतिले त फेरि कसरी प्रार्थना गर्छ भने याकुब 4:7 पद अनुसार यीशुको नाममा जा, यीशुको नाममा जा। त्यहाँ के लेखेको छ के थाहा मलाई के लेखेको छ? अनि किन भनेको त हाम्रो पास्टर बाबुले त्यही भन्नु अस्ति भूत निकालेको हो। यीशु ख्रिस्टलाई जब दियाबलसले परीक्षा गर्यो नि, यीशु ख्रिस्टले त्यो बेलामा बाइबलको पद भन्नुभयो कि वचन भन्नुभयो? पदले भाग्ने हो नि त, वचनले भाग्ने हो त। यदि कसैको स्मरण शक्ति फायर छ भने पद घोकेको पनि राम्रो हो, तर त्यति पनि छैन भने नि वचन चाहिँ घोक्नुहोस्।
Amen.
कतिले वचन थाहा छैन, पद थाहा छ। पदले के गर्ने? पदले थोरै भाग्ने हो, पदले भाग्ने होइन क्या। बाइक नि, बाइकमा मान्छे बसेर बाइक कुद्ने होइन, बाइकभित्र पेट्रोल हालेपछि कुद्ने हो। मान्छेहरूले त कुदाउने मात्रै हो। पद त हामीलाई सम्झना गराएको मात्रै हो। बाइबल लेख्दाखेरि पावलले पद लेखेको थिएन, पद त पछि हालेको हो बुझोस् भनेर।
Hallelujah. Amen.
त्यही कारणले हामीले बुझ्नुपर्छ बाइबल पनि। रोमीको पुस्तक अगाडि छ, जेम्सको पुस्तक पछाडि छ। रोमी लेखेको होइन, अगाडि लेखेको चाहिँ के हो? याकुबी हो फेरि। हालेलुया।
Hallelujah.
त्यही कारणले म बारम्बार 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 भन्छु नि, एउटा नयाँ गरी जन्मिएको विश्वासीले नि असल शिक्षा पाएन भने नि ऊ कुपोषण लागेको हुन्छ आत्मामा। अनि यो बाटो बाटोमा यीशु खुन्की चाहिँ, यीशु खुन्की चाहिँ, यीशु खुन्की चाहिँ, यीशु खुन्की चाहिँ, अलिकति टिका लागेको मान्छे आयो भने पर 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 पर। धर्म हो, कर्म हो यो कि के हो यो? एउटा एडिक्ट चर्चमा आयो भने पर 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 पर, नछु नछु मलाई। एकपटक म नयाँ थिएँ, कन्फरेन्समा गएको थिएँ, नाम चाहिँ ठाउँ नाम भन्दिनँ। एकजना हुनुहुन्थ्यो अपोस्टल भन्नुहुन्थ्यो, प्रेरित। म त एकदम सिक्ने चाहना, अनि उहाँको छेउमा गएर बाई मिस्टेकले यसो छोएको त मलाई त यस्तो भन्यो, उहाँले त नाम र ठाउँ भन्दिनँ है, किन छोएको? अब म अशुद्ध भइनँ अरे। अरे बाबा, तिमी धर्ममा छौ, तिमी कर्ममा छौ। यदि यस्तो विश्वास कुनै प्रभुको जनको छ भने नि उसलाई म डाइरेक्ट भन्छु, तपाईँ ढोङ्गी हो, मलाई मतलब छैन। If you are prophet, you are apostle, if you believe in your own good deeds, you are hypocrites man, you are total hypocrites. तपाईँ ढोङ्गी हो। सक्छ छुन मलाई जसले पनि आएर।
Amen.
यीशुलाई छुयो 12 वर्ष रगत बग्नेले आएर।
Hallelujah.
यीशुले भन्यो किन छुक यार, म अलिकति अशुद्ध भएँ। हजुर प्रभुले के भन्यो? साहस गर, तिमी निको भइसकेको छ। हालेलुया। मर्कुसको पुस्तक 4 अध्यायको 13 पदमा पढ्छु, तपाईँहरू नखोल्नुहोस् ल। मर्कुसको पुस्तक 4 अध्यायको 13 पदमा पढ्छु।
तपाईहरुले चाहिँ घरमा गएर चाहिँ नि मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 20 पद भन्नुहोस् त। मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 20 पद कन्ठै पार्ने, युट्युबमा हेर्नेहरूले पनि।
कण्ठै पार्ने।
मर्कुसको 4 अध्यायमा येशू ख्रीष्टले बिउ छर्नेको कुरा गर्नुभएको छ। एकजना मान्छेले बिउ छर्यो, कुनै बिउ कहाँ झर्यो?
ढुङ्गेनी जमिनमा, बाटोमा, काँडामा।
अर्को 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 माटोमा। बिउ छर्नेले बिउ छर्यो, तर येशू ख्रीष्टले 4:13 पदमा रहस्य कुरा के भन्नुभयो भने नि, येशूले त्यो मान्छेहरूलाई भन्नुभयो, तिमीहरू यस बिउको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब अर्थ कसरी बुझ्नेछौ? भन्नुहोस् त, तिमीहरू यो बिउको अर्थ बुझ्दैनौ, त्यसो भए अरू अर्थ कसरी बुझ्छौ? अब साथीलाई भन्नु ल, तपाईँ बिउको अर्थै बुझ्नुहुन्न, त्यसो भए बाइबल के बुझ्नुहुन्छ? आज मान्छेलाई लाग्छ मैले अन्य भाषा बोलेँ, मैले एभ्रिथिङ बुझेँ, अगमबाणी गरेँ, अगमवक्ता भएँ, मलाई सबै कुरा आयो। It's a lie for the pit of hell. यो नरकबाटको धोका हो। वरदानले कोही मान्छेलाई आत्मिक बनाउँदैन, अन्य भाषाले आत्मिक वृद्धि गर्छ, तर त्यो मान्छेको जरा चाहिँ नि ख्रीष्टको वचनमा गाडेको हुनुपर्छ। नभए त अगमबाणी खोज्दै हिँड्नुपर्छ, अगमबाणी गर्दैन, अगमबाणी गर्दैन। मैले पहिला पहिला चिना हेर्ने मान्छेलाई हात देखाएको जस्तो क्या, भन न यार के छ यार। फेरि यो हात हेर्ने मान्छेले नि के भन्छ भने जसलाई पनि क्या, तपाईँ मान्छे ओभर हाँटी हो, हो क्या भन्नु त? तपाईँले एकपल्ट बोल्यो तपाईँले त पुरा गर्छै गर्छ। त्यो चाहिँ तपाईँ होइन क्या, त्यो चाहिँ तपाईँलाई फुर्काएको हो क्या। जसलाई पनि तपाईँले ओभर पैसा कमाउँछ कि, तर के गर्नु सेभै हुँदैन। त्यो तपाईँको भविष्य भनेको होइन, त्यो तपाईँको बानी हो सेभ नगर्ने। आज नेपाली कसैले पनि सेभ गर्दैन, कपडा कुप्लुक 2 केजी मासु ल्यायो भने एक्लै हानिदिने हो, भयो होस् ग्यास्ट्रिकै मतलब भएर। कहीँबाट कसैले पैसा पठायो भने कतिको त पैसा त हातमा अडिँदैन अरे हो, यस्तो हुन्छ अरे त्यो अभिषेक भएको जस्तै। म त प्रभु येशूलाई धन्यवाद दिन्छु, मेरो त हातमा अडिन्छ। किनकि बाइबलले भन्छ कि फसलको बेलामा अन्न जोहो नगर्ने मान्छे मूर्ख भन्छ। शरीर राम्रो भएको बेलै हो हातमा आर्थिक आउने, पछि बुढेसकालमा हातमा आर्थिक आउँदैन। अनि अहिले चाहिँ आएको आर्थिक चाहिँ वेस्ट गरिदिने, अनि पछि छोराले पालेन, अनि बुहारीले पालेन, अनि ज्वाइँले हेर्न भने बस्ने मान्छे त के भन्नु र। त्यहीको सुन्नुहोस् है विश्वासीजन, हातमा पैसा आउँछ, हातमा भन्दै नि पैसा कमाउनु मात्र पर्याप्त हुँदैन, जमाउनु पनि पर्छ। फेरि जमाउनु पनि तपाईँलाई पछि भन्छु। यहाँ सुन्नुहोस् है, मान्छेको इन्कम दुई किसिमको इन्कम हुन्छ, एउटा एक्टिभ अर्को प्यासिभ इन्कम हुन्छ। एक्टिभ भनेको चाहिँ जब तक आपकी जिस्म में ताकत है भाइ तभी तक, तब तकै आएगा। जबसम्म शरीरमा ताकत छ तब पैसा आउँछ, शरीर ताकत छैन पैसा आउँदैन, त्यसलाई चाहिँ एक्टिभ भन्छ। प्यासिभ चाहिँ गोवाको बिचमा गएर चस्मा लगायो अरे टक्क बस्दा पनि यता पैसा आइरहेको हुन्छ। जस्तै ब्याङ्कमा फिक्स्ड डिपोजिट, घ्याप्पै फिक्स्ड डिपोजिट 5 लाख रुपियाँ हालिदियो भने 2 वर्षमा त 1 लाख त ब्याजै आउँछ, केही गर्नु पर्दैन। जस्तै घरको रेन्ट, यो केही गर्नुपर्छ हाम्रो म्यामले, केही गर्नु पर्दैन, यो प्यासिभ इन्कम हो। अनि हामीलाई थाहै छैन, हामी त खालि भाइ मेहनत गर, परिश्रम गर, पैसा कमा। परिश्रमले पैसा कमिने भए नि सबैभन्दा धनी नि रिक्सावाला हुन्थ्यो, चटपटेवाला हुन्थ्यो, लास्टै परिश्रम गर्छ। धनी परिश्रमले हुँदैन, धनी चाहिँ बुद्धिले हुन्छ। हालेलुया। तर किन हामीलाई यो कुरा थाहै छैन? किनकि हामीमा बिउै छैन।
अनि फेरि हाम्रै छ फेरि गुनासो, फेरि धनी पो हुनु सिकाउँदो रहेछ अरे, झुटो शिक्षा रहेछ, धनी पो हुनु सिकाउँदो रहेछ। अनि आफ्नो छोरी चाहिँ पोर्चुगल, छोरा चाहिँ युएसए, बारी बारी बेच्ने अस्ट्रेलिया पठाइदिने, आफू चाहिँ धनी हुने अनि अरू चाहिँ गरिब हुने। सुन्नुहोस् प्रिय, म चाहन्छु अब म मात्र होइन, म त स्ट्रेटली युट्युबमा भन्छु, म त वचन बोल्ने मान्छे हो, मलाई त मान्छेहरूले आशिष पठाउँछ, मेरो त कामै यही हो, मेरो त महिनामा अलिअलि मलाई चल्ने पैसा मलाई दिइहाल्छ प्रभु यीशुले। प्रभुले भन्नाले प्रभुले त होइन, तर प्रभुले कसैको आत्मामा बोल्नुहुन्छ अनि दिनुहुन्छ। तर अब तपाईँहरू त विश्वासी हो, तपाईँहरूको काम त प्रचार गर्ने होइन नि त, तपाईँहरू जब गर्नुपर्छ।
Yes, amen.
ब्याङ्कमा जब गर्नुहोस्, कसैले टेम्पो कुदाउनुहोस्, कसैले बसको ड्राइभर हुनुहोस्, कोही ब्याङ्कमा सेक्युरिटी गार्ड गर्नुहोस्, कोही नर्स हुनुहोस्। हाम्रो विश्वासी त कामसाम केही गर्दैन, अनि रिखाटा ला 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 रा बा से टे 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 टे। तपाईँ त जुटाउनु हुने परमेश्वर, तपाईँ त जुटाउनु हुने परमेश्वर। परमेश्वर अवश्य जुटाउनु हुने परमेश्वर हो। तर त्यही बाइबलमा के लेखेको छ भन्दा नि, काम नगर्नेले त भात पनि नखा भनेको छ। परमेश्वरले कति दिन काम गर्नुभयो अनि कति दिन आराम गर्नुभयो? अनि हामी के गर्छौँ? 7 दिन आराम। अनि एउटा मोबाइल किन्नु पर्यो भने फास्टिङ बस्नुपर्छ, भन्नुहोस् त, हो कि होइन? एउटा क्रिसमसमा बच्चालाई नयाँ जिन्स किन्नु पर्यो भने उपवास बस्नुपर्छ। अनि आजकलको फेरि विश्वासी यति आत्मिकी यति आत्मिकी, जस्तै यो क्यामेरा किन्नु परेको छ भने फेसबुकमा हाल्छ क्यामेराको फोटो, म यो क्यामेराको लागि प्रार्थना गर्दैछु अरे। त्यो प्रार्थना गरेको होइन भाइ, तिमीले मागेको हो। तिम्रो पोस्ट कसैले हेरोस् र तिमीलाई दियोस् भनेर। भन्नुहोस् त, हामी धर्मकर्मको खिलाफ हो। तपाईँलाई दया लागेर कसैले एक पटक देला भाइ, दुई पटक देला, तीन पटक देला, जिन्दगीमा थोरै ठेक्का लिएको छ यार। मलाई कसैले ठेक्का लिएको छ? म मेरो फेथले हिँड्छु, मलाई थाहा छैन आउँछ, किनकि म मेरो विश्वासले हिँड्छु।
Yes, amen.
हालेलुया।
Hallelujah.
तर हामी त दयामा जिउन खोज्छौँ, दयामा। आज त दिन्छ होला यार यसले मलाई पैसा यार, छैन, केही छैन। छोराछोरीको बिमा पनि गरिदिएको छैन, ठ्याट्टै दुःख सुखमा केही पैसा चाहियो भने ब्याङ्कमा 1 लाख पैसा पनि छैन, अनि ऋण लिनु पर्दैन। अनि ऋण पनि लिन्छ, फेरि फेरि बुद्धि छैन फेरि, किनभने ऋण लिन्छ ब्याज पो तिरिबस्छ। अरे साउतिर पहिला कति ब्याज तिर्ने, साउ नघटाउने त्यति पनि छैन क्या। अनि हामी फेरि भन्छौँ मेरो परमेश्वर बुद्धिको परमेश्वर हो, हाम्रो परमेश्वर बुद्धिको, तर तिम्रो चाहिँ बुद्धि भाइ छैन रहेछ। कसैको ऋण छ भने जसले पनि मलाई युट्युबमा हेर्दैछ, ब्याज मात्र होइन विश्वासी, साउ घटाउनुहोस्। साउ घट्यो ब्याज घट्छ त, ब्याज घटाउने स्याउ चाहिँ राखिराख्ने। यहाँ ऋणले गर्दा मान्छेहरू झुन्डेर मरेको छ। हाम्रो गाउँमा कति मान्छे मऱ्यो ऋणले गर्दा, 3-4 जना मरिसक्यो ऋणले। विश्वासी के भएको? धर्म कर्म जस्तै प्रार्थना गर्ने बित्तिकै ढाङ्ग स्वर्गबाट बोरा खस्छ जस्तै। सुन्नुहोस् प्रिय, मैले परमेश्वरले उत्तर दिनुहुन्न भनेको होइन। विधवालाई एलिया अगमवक्ता गरे एकपल्ट आश्चर्य कर्म गरे कि गरेन? थाहा छ? अन्तिममा एलियाले के भन्यो? अब चाहिँ व्यापार गर, मतलब काम गर भनेको।
Yes, amen. Amen.
काम गर, काम गर्नु उहाँको किङडम प्रोटोकल हो, काम गर्नु हो। अनि यहाँ विश्वासीहरू घरमा खाने चामलको एक सिता छैन, सुन्नुहोस् है, घरमा खाने चामलको एक सिता छैन, अनि बाध्यता भएर फास्टिङ बस्नु परिरहेछ। विश्वासी मात्र होइन, पास्टरहरू बाध्यता छ फास्टिङ बस्नु। किन? किनकि काम नगर्ने। भन्नुहोस् त, काम नगर्ने के हुन्छ भनेर तपाईँले बुझ्नु पनि होइन। यीशुले यहाँ के भन्यो? तिमीहरूले वचनकै कुरा बुझेनौ भने झन् तिमीहरूले अरू बाइबल के बुझ्छौ? फल फल्नुको लागि बिउ रोप्नुपर्छ कि पर्दैन? पर्छ होइन? अब सुन्नुहोस् है, यहाँ को हुनुहुन्छ अलिकति खेती किसानीमा पोख्त मान्छे? यसो यसो गर्नुहोस् त। सामुल सर मैले भेटाएँ। अब तपाईँलाई म सोध्छु लु, तपाईँले आज बिउ रोप्यो भोलि पलाउँछ फल? भोलि टुक्क फलिहाल्छ? भन्नुहोस् त। आज तपाईँले कोदोको बिउ रोप्यो भोलि यत्रो आइ त खाने मलाई भन्छ, के लाग्छ? समय लाग्छ। त्यसरी नै जब हामीले अलौकिक बिउ माटोमा, हृदय चाहिँ माटो हृदयमा हाल्छौँ नि, समय चाहिँ लाग्छ।
Yes, amen.
परमेश्वरको राज्य नै जादु होइन, आश्चर्य कर्म हुन्छ। कुनै कुनै व्यक्तिलाई परमेश्वरले त्यो गिफ्ट पनि दिनुभएको हुन्छ। तर सुन्नुहोस् प्रिय, आश्चर्य कर्मद्वारा हामी जिउँदैनौँ, हामी बाई फेथ जिउँछौँ।
Yes.
अनि सुन्नुहोस्, आश्चर्य कर्म चाहिँ नि अन्य जातिहरूलाई ख्रिस्टको राज्यमा ल्याउने एउटा टुल्स मात्रै हो। र इनकेस कोही विश्वासी लास्ट our पुगिसकेको छ बिमारी भएर भने त्यस्तो मान्छेहरूलाई मात्र त्यो गिफ्टले काम गर्छ। किनकि उसँग त बिउ रोप्ने टाइमै हुँदैन नि त। अब मान्छे आयुष्यमा कता बिउ रोप्नु हृदयमा, त्यसको लागि हो। तर आज हेर्नु त विश्वासीहरू आश्चर्य कर्मको पछाडि खालि अगमवक्ता खोज्ने, युट्युबमा हेर्ने, अनि खालि साउथ अफ्रिका अलिकति कालो छाला भयो कि प्रोफेट भइहाल्यो। छालाले प्रोफेट हुँदैन, वरदानले हुन्छ। यहाँ मैले सुन्दै थिएँ, अब प्रोफेटले छोरी मान्छेलाई भित्र कोठामा लगेर, अब तपाईँले बुझ्यो, जे पाइ त्यो गरिदिने, भर्खरै मैले सुनेको। अनि त्यो विश्वासी चाहिँ यहाँ चाहिँ के छ भरेको? त्यही कारणले बाइबलले एउटा पदमा भनेको छ क्या, घर घरमा गएर यस्तो स्त्रीहरूलाई भड्काउँछ, जुन स्त्रीहरू सिक्नु त सिक्छ तर केही बुझ्दैन। मतलब वचन छैन भने नि तपाईँ गयो, बुझ्नुभयो नि? खालि आश्चर्य कर्म, आश्चर्य कर्म, प्रार्थना गरिदिनु त आश्चर्य कर्म के को लागि? ऋणबाट छुटकारा होस् अरे। ऋणबाट छुटकारा हुनुको लागि प्रार्थना हुँदैन, प्रार्थना हुन्छ तर त्यसको बादमा किङडम प्रोटोकलमा आउनुपर्छ। दशांश हाल्छु, दशांश त कहाँ हाल्नु, आफूलाई ऋण छ, त्यो झन् ऋण लागेको छ। धन्यवाद भेटिहाल्छु, कहाँ हाल्नु, ऋण लागेको छ। त्यही हो तिम्रो कमी, त्यही हो किङडम प्रोटोकल। मान्छेले प्रार्थना गर्छ, प्रभु मलाई धनी पारिदिनुहोस्, धनी पारिदिनुहोस्, उपवास बस्छ, रुन्छ, 10जनासँग चेन प्रार्थना गर्छ, हुँदैन। किनकि प्रोटोकल के हो? देऊ त तिमीहरूलाई दिनेछ।
Amen. Amen.
जबसम्म किङडम प्रोटोकल तपाईँले मान्नुहुन्न तबसम्म तपाईँको प्रार्थना र उताको व्रत त्यही हो, यताको उपवास उताको व्रत। त्यही प्रभु येशूले भने क्या, म आएँ राज्यभित्र पसाउनुको लागि।
Yes, amen.
राज्यमा जहिले पनि राजा हुन्छ, राजाको सिद्धान्त हुन्छ, प्रिन्सिपल हुन्छ। अनि त्यो राजाको सिद्धान्त माने भने मात्रै प्रजाहरूले आशिष पाउने हो।
Yes, hallelujah.
धर्मकर्मले लथालिङ्ग बनाएको छ, उपवास बस्नु अरे, सेतो लुगा लाउनु अरे, अब कोही कोही त पति पत्नी सम्बन्ध पनि नराख्नु अरे। बाइबलमा त्यस्तो कहीँ लेखेको छैन यार। जस बाइबलले भन्छ धनी हुन चाहन्छस्, ठिक छ धनी पार्छु, प्रभु के गरौँ, दे अनि तँलाई दिन्छु।
Amen. Hallelujah.
फेरि तँलाई फेरि जुन नापले दिन्छस् त्यही नापले दिन्छु।
Yes, amen.
अनि दिएको छ 10 रुपियाँ, खोइ त। अनि प्रभुले के भन्छ, तँलाई मैले हिजो दिएको होइन, कतिखेर 100 रुपियाँ। त्यही बुझ्यो नि? भन्नुहोस् त, देऊ त दिनेछ, जुन नापले दियो त्यही नापले दिनेछ। भेटिहाल्ने 5 रुपियाँ अनि घोषणा गर्ने 1 लाख रुपियाँ। कतिको चाहिँ फेरि नि सुन्नुहोस् है, कतिको चाहिँ फेरि घोषणा गर्दाखेरि पनि उत्तर आउँदैन रहेछ क्या। घोषणा गरेको खोइ पास्टर बाबुले त भन्नुहुन्थ्यो घोषणा गर, घोषणा गर, घोषणा गर, परमेश्वरले बोलेरै बनाउनु भएको, त्यो पनि ठिकै हो। खोइ पास्टर बोनीले भन्नुहुन्थ्यो घोषणा गर भाइ जे पनि हुन्छ, खोइ यति घोषणा गरे यति केही भएको छैन, केही भएको छैन, केही भएको छैन। हालसालै मलाई प्रभुको आत्माले भन्नुभयो यसको विषयमा, किन तपाईँको घोषणाले काम गर्दैन?
अब किन हामीसँग प्रभु बोल्नुहुन्छ भन्दाखेरि हामी कान थापेर बसिरहेको हुन्छौँ। इभन हाम्रो यात्रामा हुँदाखेरि पनि हामी वचन खेलाइरहेको हुन्छौँ। कतिले भन्छ प्रभु बोल्दैन, प्रभु नबोलेको होइन भाइ। अहिले यहाँ कसैले टिभी खोल्यो भने नि प्रोग्राम चालु हुन्छ, टिभीले प्रोग्राम नदिएको होइन, तिम्रो टिभी चाहिँ अफ गरिरहेको छु नि त। त्यसैले प्रभु नबोलेको होइन, तपाईँको कान चाहिँ तपाईँले बन्द गरेको छ। अब प्रभु बोलोस् पनि कसरी हो? फेसबुक बोलेको बोलेको छ, झगडा बोलेको बोलेको छ, तितोपना बोलेको बोलेको छ, छाडा कसले बोलोस् फेरि, ठगोस् फेरि कसले? अनि मलाई उहाँको आत्माले भन्यो, किन विश्वासीहरूको घोषणाको उत्तर आउँदैन? किन परमेश्वरले बोलेरै उज्यालो के बनाएको हो क्या प्रभुले? मार्तो ल्यायो अरे, टिङ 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 यस्तो बनाउँछु भनेर, रुख सबै बनाएको मार्तो ल्यायो अरे, यस्तो सेप बनाइन्छु भनेर सबै बोलेर यीशु ख्रीष्टले निको कसरी पार्यो? थरथर कामेर हो, कुटेर हो कि भुटेर? बोलेर
Amen.
जिउँदो भइजा, निको भइजा, देख्ने भइजा।
Yes. Yes.
यहोशूले चन्द्र र सूर्यलाई रोकिदिएको छ, गएर पक्रेको क्या च्याप्प डोरीले, रात नपर म यहाँ लापा पर्दैछु भनेर बोलेर।
Yes, Amen.
एलियाले पानी रोकाइदियो, फास्टिङ बसेर पुरा स्वर्ग यस्तो थामेकै सरी नपर पानी पर्छु भन्छ आकाशबाट, यता फेरि नपर जस बोल्यो।
Yes, Amen.
अनि उनीहरूले बोल्दा त्यस्तो भयो, हामीले बोल्दा च्यापु दुख्छ, केही हुँदैन, होइन? हो क्या भन्नुहोस् त? किनभने नि यसको रहस्य म तपाईँलाई भन्छु। आम विश्वासीहरूको नि घोषणाको उत्तर किन आउँदैन भन्दाखेरि नि आम विश्वासीहरूले आफ्नो बोली आफूले टेर्दैन। विशाल, म तिमीलाई 1 बजे भेट्न आउँछु ल, जान्छ 3 बजे। विशाल, म तिमीलाई त्यहाँ भेट्छु र फोन गरेर बोलाउँछु अर्को ठाउँमा, सरी पनि भन्दैन। तपाईँलाई आफ्नो बोलेको वचन तपाईँ आफै टेर्दैन भने रोगले थोरै टेर्छ। तपाईँ कुरा बुझ्यो नि? आफूले बोलेको तपाईँ आफै टेर्नुहुन्न भने, आफ्नो बोलीको रेस्पेक्ट तपाईँ आफै गर्नुहुन्न भने तपाईँको रोगले, तपाईँको समस्याले टेर्नेवाला छैन। येशू ख्रीष्टले बाइबलमा कहीँ पनि कुरा बटारेको छैन, कहीँ पनि ढाँटेको छैन, कहीँ पनि छलेको छैन। तपाईँ दिनरात छाडा कुरा बोल्नुहुन्छ, तपाईँले घोषणा नगर्नुहोस्, तपाईँको एन्सर आउँदैन। तपाईँ ढाँट्नुहुन्छ, चोर्नुहुन्छ, अर्को कुरा काट्नुहुन्छ नि, जबसम्म तपाईँले आफ्नो मुखलाई वेटमा राख्नुहुन्न नि तबसम्म तपाईँको घोषणाको उत्तर आउँदैन। त्यहाँदेखि सुन्नुहोस्, किन घोषणाको उत्तर आउँदैन भन्दाखेरि नि विश्वासीले आफ्नो बोलीको आफै रेस्पेक्ट गर्दैन, जे पाइ त्यही भनिरहेको हुन्छ। हो, हामी सरीमा छौँ, कहिलेकाहीँ टाइम चेन्ज हुन्छ, एटलिस्ट सरी त भन। तपाईँलाई अघि मैले भन्दिनँ, मलाई क्षमा गरिदिनुहोस्, मैले चङ्गाइको बारेमा आज बोल्नु पाइनँ भनेर भनेको भन्न, तपाईँलाई मैले भनेँ नि। त्यही कारण आफ्नो वचनको वेट गर्नुहोस्। कतिजना विश्वासी बोल्नु मात्रै पाउनुपर्छ कि आम्मामामा के बोलेको बोलेको मरिजा त्यहाँ भन्न नभनौँ। त्यही कारण सुन्नुहोस्, यदि घोषणाको एन्सर आएको चाहनुहुन्छ भने नि आफ्नो मुखको बोलेको वेट गर्नुहोस्, पहिले आफूले बोलेको आफू मान्नुहोस्। पत्नीलाई भनेको छ म तिमीलाई यो महिना साडी किनिदिन्छु, त्यो महिना आइसकेको छैन साडी। पत्नीलाई भनेको छ म तिमीलाई जाउँ त्यहाँ घुम्न, उता पत्नी मक्कै छ आज लग्छ है मलाई घुमाउनु भन्न, छैन, सरी छैन। आफ्नो बोलीको आफै त हामी आदर गर्दैनौँ भने, आफ्नो बोली हामी आफै त मान्दैनौँ भने रोगले कहाँ मान्छ हौ हाम्रो बोली, समस्याले कहाँ मान्छ हाम्रो बोली? हालेलुया। त्यही कारणले भन्नुहोस् त, आफ्नो बोलीको आफैले आदर गरौँ, आफ्नो बोली आफैले टेर्ने गरौँ। अब अर्को पोइन्ट लेख्नुहोस् चाहिँ, बिउ रोपेर मात्रै हुँदैन, रोपेपछि बिउको सुरक्षा गर्नुपर्छ। मेरो घरको बारीमा जब कसैले सागको बिउ रोप्छ, रायोको सागको बिउ रोप्छ नि, त्यहाँ वरिपरिको त्यो कुखुराहरू नआओस् भनेर नि बाँस काटेर छेक्छ, त्यो रक्षा गरेको। जसरी एउटा स्त्रीको गर्भमा पुरुषको बिउ जान्छ नि, उसले त्यो जोगाउनुपर्छ, नभए बच्चा वास हुन्छ। त्यसरी नै सुन्नुहोस्, जब तपाईँले बिउ वचन तपाईँले हृदयमा रोप्नुहुन्छ नि, तपाईँले जोगाउनुपर्छ। अब यहाँ शनिबार बिउ रोपेको छ, यीशुको चोटले निको भए, मलाई लामा आइदिनुहुन्छ, ट्याक्क यहाँबाट निस्किने बित्तिकै साथी छ त्यस्तै बटरेकोहरू, सङ्गत छ त्यस्तै, टिभी दिनभरि हेरेको छ, के हेरेको हेरेको, फेसबुक दिनभरि हेरेको छ, फेसबुक हेरेको कि फेसबुकले उसलाई हेरेको, यताबाट पनि बिउ रोपेको छ, यताबाट बिउ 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 बिउ, डरको बिउ, त्रासको बिउ, रोगको बिउ, चिन्ताको बिउ, डिप्रेसनको बिउ, फेल हुन्छ भने बिउ, सबै बिउ रोपेको छ। अनि हप्तामा एकपटक बिउ रोपेर फल फल्ने आश गर्छ। त्यो मानिस मूर्ख मानिस हो। यदि तपाईँले यहाँबाट बिउ रोप्नु भयो नि, यीशुको चोटले म निको भएको छु भनेर भने नि, कुनै पनि मान्छेले तपाईँको अगाडि आएर भन्नु नपाओस् मेरो बाउ पनि यही बिमारले मरेको भनेर। चुप लाग्नुहोस्, मलाई नसुनाउनुहोस्, मैले बिउ रोपिसकेको छु।
Yes, amen.
यदि तपाईँ यहाँनिर बिउ रोप्नुहुन्छ भने नि मेरो उन्नति हुन्छ, म धनी हुन्छु नि, कुनै पनि मान्छेको त्यो बिउ यहाँ नहाल्नुहोस्। कहाँ धनी हुनु, गरिब हुनुपर्छ, चुप लाग्नुहोस्, मैले बिउ रोपेको छु। यीशुले भने म त आयु जीवन त्यो पनि प्रशस्तताको जीवन दिनँ। बिउ एक नम्बरमा रोप्नुहोस्, दुई नम्बरमा बिउ रोपेपछि नि सुरक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्, भन्नुहोस् त, सुरक्षा गर्नुहोस्। तपाईँलाई मैले अघि भने नि होइन, आज बिउ रोप्यो भोलि त फल फल्दैन, समय लाग्छ कि लाग्दैन? अब यहाँ सुन्नुहोस् है, किन चाहिँ विश्वासीको जीवनमा चाहिँ आशिष नआएको? लु माने एकजना विश्वासी बिमारी भयो अरे, एकजना विश्वासी के भयो अरे? अब उसले कुन बिउ रोप्नुपर्छ? कुन बिउ? चङ्गाइको के लेखेको छ? हजुर अलिक बोल्नुहोस् न, अलिक साह्रो हौ,
येशूको कोराको चोटले निको भएको छु।
अलिक साह्रो।
येशूको कोराको चोटले निको भएको छु।
यो चङ्गाइको बिउ हो। तर सुन्नुहोस्, अब समस्या के छ भन्दाखेरि नि सन्जु, जब विश्वासी बिमारी भयो नि तब बिउ रोप्छ। अनि अब बिमारी भएर बिउ रोपेपछि एकैछिन उम्रिहाल्छ, अनि भन्छ खोइ बिउ रोप्दा पनि निको भएन, घोषणा गर्दा पनि निको भएन, म त यतिकै मर्छु भयो। बिमारी हुँदाखेरि बिमारीको बिउ रोप्ने होइन, रायोको साग खानु मन लाग्यो भने नि खाने दिनको भोलिपल्ट रोप्ने होइन, 3-4 महिना पहिला रोप्नुपर्छ। सुन्नुहोस्, अकबरे खोर्सानी खानु मन लाग्यो भने नि रोप्नुपर्छ, धेरै महिना सिजनमा फल्छ।
Amen.
त्यसैले सुन्नुहोस्, चङ्गाइको बिउले निको हुने इच्छा छ भने नि बिमारी भएको बेला सट्टै हाल्ने होइन क्या, स्वस्थता भएको बेला हाल्नुपर्छ।
Amen. Amen. Amen.
त्योभन्दा बेस्ट बरु बिमारी नहुँ बरु।
Yes, hallelujah.
बिमारी किन भने के कर, यहाँ कसैलाई कर छ र बिमारी हुनुपर्छ भनेर? म त यति भन्छु, हो हामी शरीरमा छौँ, कहिलेकाहीँ बिमारी पनि हुन्छ, तर म त यति भन्छु कि बिमारी नै हुन्न भने फेदोस् क्या बरु।
Yes, amen. Amen.
I refuse to be sick होस् क्या, म बिमारी हुन इन्कार गर्छु। तर हामी त अलिकति टाउको मात्रै दुख्नुपर्छ कि ला मेरो ओछ्यान कहाँ छ, मम्मी म त आज स्कुल जाँदिनँ ल, टाउको मात्रै दुखेको थियो, खास गरी ज्वरो पनि आएको थिएन, तर उसले नि शैतानको बिउ रोपिहाल्यो, ढलन अन्त हन हन। सुन्नुहोस् है, बाइबलले के भन्छ, शैतानलाई किन देऊ? अलिकति घाँटीमा चिसो मात्रै लाग्नुपर्छ, विश्वासीले आमा कहाँ सोचिहाल्छ ल घाँटीमै क्यान्सर भयो भनेर, त्यो मौका दिएको। सुन्नुहोस्, शरीरमा टाउको दुख्यो जे पाइ त्यही होस् कि शैतानलाई नदिनुहोस् मौका, भन्नुहोस् म बिमारी हुनु इन्कार गर्छु, I refuse to be sick. किन?
किनकि म ख्रिस्टको आत्माको मन्दिर हो।
Yes, amen, amen.
धेरैले भन्छ हामी त मान्छे हो, कहिले काहीँ यसो भइहाल्छ नि। हामी मान्छे हौ, तर हामी मान्छे भन्दा चाहिँ धेरै हो। फेरि यता हेर्नुहोस् है, धेरैले भन्छ हामी मान्छे कहिले कतै बिमारी भइहाल्छ। हामी मान्छे हौ कि, तर मान्छे भन्दा चाहिँ धेरै हो, किनकि अरू मान्छेमा ख्रिस्टको आत्मा बसेको छैन।
Yes.
हामीमा ख्रिस्टको आत्मा छ।
Amen, amen.
हामी मान्छे चाहिँ मान्छे हो, तर मान्छे भन्दा नि हाई लेभलको मान्छे हो।
Yes, hallelujah.
हामीमा त प्रभुको आत्मा छ हौ। ख्रिस्टलाई मृत्युबाट जिउँदो पार्ने आत्मा कहाँ छ? स्वर्गमा छ?
छैन।
कहाँ स्वर्गमा छ?
छैन।
कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ।
आमेन।
त्यही भएर हामी प्रार्थना गर्दाखेरि नि यसो होइन, यसो गरेको। तपाईँले बुझ्नुभएको भएन? आमेन त भन्नुहोस्।
आमेन।
त्यही भएर प्रार्थना गर्दाखेरि नि यसो गर्छौँ हामी के, यहाँ हुनुहुन्छ, माथि हुनुहुन्न, ख्रिस्टको आत्मा। त्यही कारणले के भन्नु अब त्यो, अब मकै खानु मन लागेको छ भने बाबा पहिल्यै रोप्नुपर्छ, अनि मकै खानु पाइन्छ। बुझ्नुभयो कि भएन? हामी कस्तो साह्रो छ भने मकै चाहिँ हामी टाइममा रोपिदिन्छौँ, धान चाहिँ टाइममा रोपिदिन्छौँ, अनि त्यसको सिजनमा धान खानु पाउँछौँ, अनि वचनको बिउ चाहिँ चाहिँदा मात्रै, गोजीमा पैसा मात्रै हुनुपर्छ कि अलिकति खाली गोजी हुनुपर्छ, अलिकति सुक्खा भुक्का टुरिस्ट के अरे भन्नुहोस् त, भन्नुहोस् न, भुक्का टुरिस्ट भन्नुहोस् न हौ, भुक्का टुरिस्ट। भुक्का टुरिस्ट भनेको चाहिँ नि टुरिस्ट हो, तर सुक्खा भएको टुरिस्ट हो। अनि जब गोजीमा पैसा हुँदैन नि, अन्त बिउ हाल्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा घटेको पनि छैन। अनि त्यो बिउले त बाबा उम्रिन्छ नि, तर तिमीलाई चाहिएको त छ नि त अहिले। अब त्यसले उम्रिन्छ एक महिना पछाडि, 2 महिना पछाडि, वा कतिको 3 महिना पछाडि होइन। अनि हामी के गर्छौँ, अहिले बिमारी भयो अनि बिउ रोप्ने प्रार्थना गर्छ क्या विश्वासीहरूले, धर्म कर्म बस्छ क्या, प्रभु मलाई नम्र पारिदिनु, प्रभु मलाई नम्र पारिदिनु, प्रभु नम्र पारिदिनु, म साह्रो झगडा गर्छु, म साह्रो रिसाउँछु। माथिबाट प्रभुले हेरेर भन्नुहुन्छ क्या, के खालको रहेछ यो त यार, नम्र पारिदिनु भन्छ। बाइबल थाहा छ के लेखेको छ? धन्य हुन् ती नम्र हुनेहरू, नम्र बनाइनेहरू भनेको छैन। नम्र तपाईँलाई पार्ने होइन, तपाईँ नम्र आफै हुने हो। कहाँको नम्र पार्नु? नम्र पार्नु प्रभु, नम्र पार्नु, नम्र पार्नु प्रभु, नम्र पार्नु। अनि यो सुन्नुहोस् है फेरि, अब प्रभु त अब दयावन्त हुनुहुन्छ, प्रभु त अनुग्रही हुनुहुन्छ। अनि प्रभुले के गर्नु, अब यो छोराको यति नै रहेछ, ठिक्क छ, यसलाई म नम्र पार्छु भनेर प्रार्थना गरेर निस्किने बित्तिकै बाबुले कराउँछ, अनि ऊ फेरि मुख लाग्छ। त्यही हो त नम्र भएको। प्रार्थना आफै गर्ने अनि प्रार्थनाको उत्तर फेरि आफै झगडा गर्ने। भन्नुहोस् त, त्यो तपाईँको प्रार्थनाको उत्तर हो।
त्यो तपाईँको प्रार्थनाको उत्तर हो।
यदि तपाईँलाई कसैले हेपेन, तपाईँलाई कसैले आघात गरेन भने तपाईँ नम्र कसरी हुने हो? यदि तपाईँलाई कसैले धोका दिएन भने तपाईँले क्षमा कसरी दिने? तपाईँलाई कसैले दबाएन भने तपाईँ कसरी आत्मिक हुने? आत्मिक घरमा बसेर हुँदैन, आत्मिक 24 आवर वचन पढेर हुँदैन त, आत्मिक त समस्याबाट गुज्रिनुपर्छ।
Yeah, amen, amen, amen.
मोसालाई नि नम्र भन्यो, तर मोसाको लाइफ तपाईँ हेर्नुहोस् त, इजरायलीले नि मोसालाई नि खुनको आँसु पिलाएको थियो, तर पनि मोसाले भन्छ तपाईँको प्रजाहरूलाई नि बाबा बाटोमा नष्ट नगर्नुहोस् है Please.
Yes.
जहिले पनि मोसाले नि प्रार्थना गरिरहेको थियो।
Yes, amen.
त्यही कारण आज पास्टरहरू अलिकति विश्वासीले गल्ती गर्नुपर्छ, चर्चमा बेइज्जत गर्छ र राम्रो अगुवाले नि प्रार्थना गरिदिन्छ।
Yes, hallelujah.
उसलाई थाहा हुन्छ यसले गल्ती गर्दैछ, तर पनि बाबा उसलाई तपाईँले अनुग्रह गर्नुहोस्।
Amen.
हालेलुया।
Hallelujah.
फेरि पनि म तपाईँलाई रिपिट गर्छु, बिउ चाहिँ रोप्ने बित्तिकै इन्स्ट्यान्टली, अब टेट नेपाली भाषामा तुक्को तु उम्रिँदैन, समय लाग्छ। आमेन। त्यही कारण यदि तपाईँको भविष्य, तपाईँलाई म एउटा कुरा भनिदिउँ, म 7 वर्ष भयो विश्वासमा आएको, 7 वर्षको भित्रमा मेरो फाइनेन्सियल एकदम स्ट्रङ भइरहेछ। Daily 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 daily. थाहा छ किन?
किनकि यूहन्ना 10:10 नै म त आएँ जीवन प्रशस्तको जीवन दिन आएँ भने वचन रोपेको ट्याक्कै 7 वर्ष भयो,
Yes. Amen. Amen.
ट्याक्कै 7 वर्ष भयो। अनि त्यो वचनले नि इन्स्टेन्टली फल त फलाएन नि त, तर जब म मेरो क्रिस्चियन लाइफको 4 सालमा पुगेँ नि, 4 वर्षमा त्यहाँदेखि बिउ फल्न थाल्यो।
Amen. Amen.
त्यहाँदेखि सुन्नुहोस्, रोगी हुनुभन्दा अगाडि नै बिउ हाल्नुहोस्, चोटले म निको भएको छु।
Amen. Amen. Yes, hallelujah.
गरिबीमा बिउ हाल्नुहोस्, म धनी भएको छु।
Yes, amen.
अहिले नै बिउ हाल्नुहोस्, म लामो आयु बाँच्छु।
Amen.
अहिले नै बिउ हाल्नुहोस्, मेरो आफ्नो घर हुन्छ।
Yes.
त्यहाँदेखि फेरि सुन्नुहोस् है, फेरि बिउ चाहिँ बाइबलमा छ, बिउ तपाईँले खोज्नुपर्छ। अर्काले रोपेको बिउको धान तपाईँले खानुहुन्छ भने नि तपाईँलाई समाजले मुद्दा हाल्छ, चोर पो रहेछ भनेर, कस्तो खालको मान्छे रहेछ, रातभरि म काम गर्ने कालो म कि खाने भालु भनेर। सुन्नुहोस्, त्यहाँ सुन्नुहोस्, मैले बिउ त मेरो लागि रोप्ने हो, मेरो पत्नीले मेरो पत्नीको लागि रोप्ने हो। सबैले बिउ रोप्नुहोस्। त्यो बिउ चाहिँ के हो? प्रभुको वचन हो।
Yes.
तर चाहिएको बेलामा होइन, चाहिने भन्दा अगाडि रोप्नुहोस्।
Amen.
यदि कतिको विवाह भएको छैन भने के भयो त? विवाह हुन्छ, बच्चा जन्मिन्छ नि, बिउ रोप्नुहोस् क्या, मेरो बच्चाहरूलाई परमेश्वरले शान्तिमा राख्नुहुन्छ।
Yes, hallelujah.
कतिको घर छैन नि त के भयो त? बिउ रोप्नुहोस् क्या, परमेश्वरले मलाई धन सम्पत्ति घर जग्गा जमिन कमाउने वरदान दिनुभएको छ।
Amen. Amen. Amen.
त्यो बिउ रोपेको। तर हामी त बिउ रोप्दैनौँ नि, हामी त जे पाइ त्यो रोपिदिने हो, झगडा रोपिदिने हो, तलाक रोपिदिने हो, डाइभोर्स गरिदिने हो, मान्छे कुटिदिने हो, छाडा बोलिदिने हो। अनि हामी भन्छ यस्तै त हो नि ब्रो, हो त्यही भएर त्यस्तै हो। हालेलुया। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पिता धन्यवाद।